हेलो साथीहरू नमस्कार, म सुजन हाल दुबईबाट है त। सधैँजसो आज पनि मैले तपाईहरुको क्युरियसलाई सल्भ गर्ने प्रयास गरेको छु। स्पेसली को चाहिँ दुबईमा भिजिट भिसामा आउन चाहनुहुन्छ र आउन खोजिरहनु भएको छ, उहाँहरूको कमेन्ट आएको थियो दुबईमा चाहिँ रुमको प्राइस, बेड स्पेसको प्राइस कति पर्छ भनेर। र आज म स्पेसली तपाईहरु को चाहिँ भिजिट भिसा दुबईमा आउन खोजिरहनु भएको छ, प्लानिङ गर्नुभएको छ र कति तिर्नुपर्छ, र यदि तपाईहरु यहाँ आएर महँगो तिरिरहनु भएको छ भने स्पेसली यो भिडियो उहाँहरूको लागि है त। दुबईमा अब म आज अरूको कुरा गर्दिनँ, सिर्फ भिजिट भिसामा आउनु हुनेहरूले मात्रै कति तिर्नुपर्छ भन्ने म कुरा गर्छु है त तपाईँहरूलाई। आज मैले दुई क्याटेगोरीको रुम भन्ने छु, एउटा बेड स्पेस र अर्को छ पार्टेसन। हामी भिजिट भिसामा आउनेहरूले चाहिँ अफोर्ड गर्न सक्ने भनेको है त। एउटा पार्टेसन, अलिकति पैसा धेरै हुनेले म अलि राम्ररी बस्छु भन्नेले पार्टेसन लिनु पर्यो है। र तपाईँको होइन म यत्रो तिर्न सक्दिनँ, अलिकति सस्तोमा बस्छु भन्नेले बेड स्पेसमा तिर्नु पर्यो है त। ल अब हामी तपाईँको पहिला बेड स्पेसको कुरा गरौँ। बेड स्पेसको प्राइस कति पर्छ र कति तिर्दा हुने रहेछ भनेर पहिला बेड स्पेसको कुरा गरौँ है त। बेड स्पेस भनेको तपाईँको बङ्कर बेड राखेको हुन्छ, जस्तै एउटा रुममा 6 जनादेखि 8 जनासम्म राख्छ है, एउटा रुममा 6 जनादेखि 8 जनासम्म राख्छ। अब यसमा बेड स्पेसमा भनेको तपाईँको दुई खालको प्राइस हुन्छ, एउटा विथ खानासहित विथ मिल, अर्को विदाउट मिल है। अहिलेको रेसियोमा तपाईँको दुबईमा ल म बेड स्पेस मात्रै बस्छु, मलाई खाना म युटिलाइज गर्दिनँ, म खाना खान्न भन्नुभयो भने तपाईँको 500मा पाउँछ है बेड स्पेस। र म विथ खानासँग खान्छु भन्यो भने तपाईँको 700देखि 800 छ। रिसेन्टली मेरो साथी आउनुभएको थियो, उहाँ पनि 2 महिना त्यसरी बस्नुभयो, तर उसले 800 रुपियाँ तिर्थ्यो, तर एक महिना 3 टाइम खाना पनि पाउँथ्यो, मर्निङ ब्रेकफास्ट खाना र त्यो अब हप्तामा एकचोटि चाहिँ मिट हुन्थ्यो होइन, हप्तामा एकचोटि मासुको आइटम हुन्थ्यो, उसले 800 तिरेको थियो है त। अब हामी नेपालीहरू आएर बस्ने भनेको त्यही बुर्जुमान, बर्दुबाई पाएक ठाउँ त्यही नै छ, सबै नेपाली बस्ने त्यही नै हो। र त्यहाँको बेड स्पेसको भनेको मैले तपाईँलाई भनिहालेँ, अहिले स्टार्टिङ 500बाट छ र विथ खाना लिनुहुन्छ भने तपाईँको 800 रुपियाँ पर्छ है। त्यो रुम कस्तो हुन्छ भन्ने कुरो यहाँ हेर्नुहोस्, म भिडियोमा देखाइदिइरहेको छु तपाईँहरूलाई है त। र अब जाउँ पार्टेसन। जो अलिकति मसँग पैसा छ, म एक्लै बस्न चाहन्छु, म कुलमा बस्न चाहन्छु, कुलमा काम खोज्छु भन्नेहरूलाई है चाहिँ पार्टेसन है। यहाँ मेरो यसमा देख्न सक्नुहुन्छ पार्टेसन कस्तो हुन्छ भनेर है। एउटा रुमलाई पार्टेसन सानो सानो बिचमा बारेर बनाएको हुन्छ है। पार्टेसनको अहिलेको प्राइस चाहिँ तपाईँको एकजना बस्नुहुन्छ भने दुबईमा 1000देखि 1200 छ है त। दुबईमा स्पेसली बर दुबईमा हामी नेपालीहरू बस्ने ठाउँकै म कुरा गर्छु होइन, 1000देखि 1200। त्यसपछि फेरि दुईजना बस्नुभयो भने 1400, 1500, 1600 भनिदिन्छ। अब जस्तै कपाल बस्ने भन्ने हुन्छ होइन, दुईजना आएर बस्न पाइयो त्यसमा, तर 1500, 1600 भनिदिन्छ है। ल यसको लागि तपाईँहरूले धेरै पैसा तिरिरहनु भएको छ भने, जस्तै अब कतै कतै नेपालबाट आउन त थाहा हुँदैन भनेर धेरै पैसा पनि लिन्छ, एजेन्टहरूले धेरै पैसा लिन्छ। त्यो भएर आफै बुझ्नुहोस्, आफै गर्नुहोस् होइन। दुबईमा भनेपछि माइन्ड मेकअप गर्नुहोस् कि अब तपाईँको मैले अहिले भनेको प्राइसले खाँदा घुम्दा अझ तपाईँहरूको खर्च, ट्रान्सपोर्टेसन खर्च हुन्छ होइन, गाडी चढ्नु पऱ्यो, कहिले गाडी जाँदैन ट्याक्सी चढ्नु पऱ्यो, त्यो हिसाबले गरेर चाहिँ तपाईँहरू भिजिट भिसामा आउँदै हुनुहुन्छ भने बजेट त्यो हिसाबले म्यानेज गर्नुहोस् है त। कुरो बुझ्नु नि, तपाईँहरू यदि दुबई आउँदै हुनुहुन्छ भने बजेट, यदि बेड स्पेसमा बस्न चाहनुहुन्छ भने तपाईँको मन्थली 800 रुपियाँ चाहिँ खाना र बस्नुलाई जाने भयो होइन। र तपाईँको चाहिँ अब पार्टेसनमा जानुहुन्छ भने तपाईँको बस्न मात्रै 2000 जाने भयो, खानाको एडिसनल भयो होइन। त्यसमा प्लस तपाईँको इन्टरभ्यूमा बोलाउँदा जान पर्ला, यता पर्ला भनेपछि एडिसनल खर्चहरू तपाईँको मिनिमम चाहिँ 4000 लिएर आउनुभयो भने तपाईँलाई एकदम सजिलो हुन्छ है। किनकि थाहा हुँदैन कति बेला अब कति बेला कहाँ के चाहिरहेको हुन्छ होइन। त्यही भएर यो आफ्नो हिसाबले बजेट चाहिँ बनाएर आउनु होला दुबईमा है त। ल अब आजलाई मैले अरू कुरा गर्न चाहिनँ, भिडियोलाई धेरै लामो बनाउने चाहिनँ। यो भिडियो चाहिँ स्पेसली तपाईँहरू चाहिँ भिजिटमा आउन खोजिरहनु भिजिटमा आउन सोच गरिरहनु भएकोहरूको लागि है स्पेसल होइन, सबैलाई सेयर गरिदिनु होला। र मेरो यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू पनि म ल्याइरहने गर्छु। यसको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र म यसमा मेरो कामको अपडेट, नयाँ नयाँ कामहरूको पनि जबको डिमान्डहरू पनि हाल्ने गर्छु है त। हस्, अहिले यति नै गरौँ है त। हस्, thank you, धन्यवाद, जय नेपाल।